हजुर दाइ नमस्कार, जय श्रीराम।
नमस्कार, जय श्रीराम।
हजुर दाइ, मैले चाहिँ हजुरलाई पहिलेदेखि नै सुन्दै आइरहेको छु। बिचबिचमा केही कुराकानीहरू पनि हुन्थ्यो, तर कुनै कारणवश हजुरले चाहिँ म फाइनेन्सबाट एक्जिट हुँदैछु, अहिले ट्रेडिङ गर्दै छैन भनेर भन्दाको दिनमा चाहिँ म छुट्न पुगेछु। त्यो मेरो कमजोरी पनि भयो, मेरो प्रब्लमको कुरा भयो। मैले चाहिँ एनएफएस र जिएफसिएल मात्रै किन्दै आइरहेको पहिलादेखि नै त्यति बेला। अनि त्यो कुरा सुन्न छुटिसके पछाडि म वेट गर्दै बस्दै कुर्दै बस्दै मात्रै भइरह्यो। अनि गएर चाहिँ घट्दै जाँदा मैले एभरेजिङ गर्दै गएँ। एनएफएस मैले चाहिँ 1938बाट किन्दै गएको, अहिले 1100 समथिङ यस्तो कति छ एभरेज गर्दै जाँदा। जिएफसिएल पनि त्यस्तै नै छ, एभरेजिङ गर्दै जाँदा -30% छ अहिले मेरो। अब यसमा चाहिँ मैले तपाईँसँगबाट धेरै कुराहरू सिकेको छु, यसमा मेरो कुनै कम्प्लेन चाहिँ होइन दाइ, तर अब चाहिँ मैले त्यसलाई चाहिँ कभर गर्नको लागि केही आइडिया दिनुहुन्थ्यो कि दाइले, अथवा त्यसमै वेट गर्दा हुन्छ, केही समय वेट गर्नुहोस् भन्नुहुन्छ भने पनि एक दुई महिना वेट गर्न सक्ने चाहिँ म कन्डिसनमा छु। अलि ठुलो लगानी छ मेरो हिसाबले त्यसमा। अनि होइन तपाईँ यतातिर चाहिँ मुभ हुनुहोस् भनेर चाहिँ कुनै यसरी अप्ठ्यारो परिराखेको मान्छेलाई भन्नु पर्दै गर्दाखेरि चाहिँ केही आइडिया दिनुभयो भने धेरै आभारी हुन्थ्यो दाइ। म चाहिँ तपाईँको धेरै धेरै नै शुभचिन्तक हो, म पनि धेरै कुराहरू सिकेको छु तपाईँबाट, यो पनि मैले आशा राखेँ।
अब यस्तो हुन्छ कि साथी, मैले हजुरलाई स्पष्ट भन्दाखेरि होइन, केही कहिलेकाहीँ के हुन्छ भने हामी पनि गलत हुन सक्छौँ। जसरी म पनि कतै न कतै अलिकति अप्ठ्यारो सिचुएसनमा छु होइन। सो मैले कुनै कुरा बोल्दाखेरि बायस्ड हुन सक्छ होइन। जब मलाई यस्तो लाग्छ म बायस्ड छुइनँ, म तपाईँहरूको हेल्प गर्न सक्छु होइन, त्यति बेला म त्यस्तो पनि गरेन होइन, नगर्ने कुरै भएन। तर अहिले यस्तो मलाई फिल भइरहेछ कि म पनि आफू पनि कतै न कतै बायस्ड छु कि जसरी मलाई फिल भइरहेछ कि।
हजुर।
मेरो कुरा बुझ्नुभयो? तर तिनवटा गोल्डन रुललाई फलो गरेर नै काम गर्नु होला, त्यसले तपाईँहरूलाई धेरै हेल्प गर्छ जस्तो लाग्छ मलाई है।
हजुर दाइ, मैले अघि हजुरको कुरा सुन्दै गर्दा यताको डिस्टर्ब जान्छ होला भनेर म्युट गरेर सुनिराखेको थिएँ, फेरि अनम्युट गर्न खोज्दै गर्दा भएन र म बोल्न पाइनँ। भर्खरै अनम्युट भयो, केही टेक्निकल प्रब्लम होला। त्यो त दाइ, अब मैले चाहिँ हो, अब त्यो गाह्रो हुन्छ यसरी भन्न सक्ने स्थिति त हुँदैन, त्यही पनि भन्न मिल्ने जति भनिदिएर मेरो भनौँ न एनएफएस र जिएफसिएलमा 30-30% ऊ छ, माइनस छ मेरो, लगभग एउटा 27 to 30 मेरो पोर्टफोलियो भर्खर त हेरिनँ। त्यसलाई चाहिँ अब होइन एकपटक यतातिर आउनुहुन्छ दाइ भनेदेखि चाहिँ वेट गर्नु पर्यो, नभए चाहिँ मैले अरू केही गर्दा हुन्छ भने केही अलिकति भए पनि दाइले सहयोग गरिदिनु पर्ने भयो। त्यसलाई म नेपाल बाहिर पनि भएँ, म दाइको अफिसमै भेट्न आउन पनि खोजिरहेको थिएँ।
म अहिले चाहिँ बेसिकली फाइनेन्समा अहिले मेरो कुनै विचार छैन अहिले आउने होइन। र कतिका हल्लाहरू जुन भइरहेछ कि मैले एकुमुलेसन गरिरहेको छु, यो गर्दैछु त्यो गर्दैछु, त्यो पनि मेरो कुनै विचार छैन। हाई क्यापमा पनि जाने मेरो कुनै विचार छैन होइन। अहिले म 5-6 महिना बढी होइन भने पनि 5-6 महिना म अल्ट्रा लो क्याप विकास ब्याङ्कमै बस्छु होइन। सो त्यहाँ मैले एकचोटिको लागि आफ्नो समय बिताउने छु, हेरौँ कति म सक्सेस हुन्छु कति त्यो हुन्छु होइन। म आफै पनि अहिले मैले भने नि, जसरी हजुरहरूले घाटा खानु भएको छ, अलिकति अप्ठ्यारोमा हुनुहुन्छ, त्यस्तै म पनि अलिकति अप्ठ्यारोमा छु होइन। सो म चाहन्न मेरो अप्ठ्यारोले गर्दा तपाईँहरूलाई अप्ठ्यारो साह्रो गाह्रो परोस् भनेर म चाहिँ चाहन्न, त्यति हो कुरा।
हजुर, हस् हस् दाइ, केही अलिकति भए केही हिन्ट्स पायौँ, धन्यवाद दाइ। हजुर पनि यो अप्ठ्यारोबाट निस्किनु होला अनि हामीलाई पनि निकाल्नु होला। जय श्रीराम।
पक्कै पनि। जय श्रीराम।
हेलो दाइ, नमस्ते।
नमस्ते।
सुन न, म पनि बाहिर बस्छु, बस्न चाहिँ के सायद 2 करोड जतिको पोर्टफोलियो थियो मेरो पनि। म अस्ट्रेलियामा बस्छु, 5 वर्ष भयो अस्ट्रेलियामा बसेको।
हजुर
अनि तपाईँको म सुन्दै भन्नाले सुन्न थालेको 1.5 वर्ष जस्तो भयो।
हजुर
म हल्का टेक्निकल एनालाइसिस गरेर किन्न थाल्थेँ, तर त्यस्तो स्टप लस गर्दा गर्दा मलाई धेरै नै घाटा भयो।
हजुर हजुर हजुर।
तपाईँबाट फाइदा नै भयो, फाइदा भएन भन्दिनँ।
तर एउटा रेन्जमा पुगेर चाहिँ मलाई अलिक बढी नै घाटा भयो होइन।
हजुर।
एनएफएसमा चाहिँ त्यस्तो धेरै किट्टा नभए नि तर 50%भन्दा बढी घाटे छ। अथवा मैले अब त्यो एउटा चान्स पनि मिस गरेँ होला, सबै स्क्रिप्ट चेन्ज गरेर बरु डेभलपमेन्ट ब्याङ्कको स्क्रिप्टतिर तपाईँ भएको स्क्रिप्टतिर गएको भए मैले एटलिस्ट मेरो लस त कभर गर्थेँ होला नि, तर त्यो पनि गर्न सकेन होइन। अब त्यो त्यहाँ पनि डर लाग्यो, त्यो मार्केट पनि अलिकति बेरिस जस्तै भइरहेको थियो भन्नाले डाउनै गइरहेको थियो अनि डेभलपमेन्ट मात्रै बढिरहेको थियो।
हजुर।
अब त्यहाँ पनि डर लाग्यो लाग्यो। अब के गर्दा होला दाइ सजेसन? सबै मेरो पोर्टफोलियो नै सबै फाइनेन्समा मात्रै, बढी लस भएको त्यो एनएफएसमै छ, 50% छ, अरूमा 30, 35, 28, minimum 28% loss छ आजसम्मको हेर्दा।
अहिले पनि सिफ्ट गर्न के अप्ठ्यारो पर्छ तपाईँलाई सिफ्ट गर्न?
अप्ठ्यारो त पर्दैन दाइ होइन, अब तर एउटा हुन्छ नि दाइ, अब तपाईँसँग ग्यारेन्टी माग्ने मेरो हक त केही पनि छैन, तपाईँको सुन्ने हो एउटा क्लास भन्नाले एउटा जे सजेसन लिने हो। अब तपाईँ त अब यो ठुलै खेलाडी हुनुहुन्छ होइन, अब त्यो मात्रै हो। अब त्यो ग्यारेन्टी माग्ने अब मैले त सक्दिनँ, तर अलिकति आरती नआउँदो रहेछ क्या एकचोटि एक फेजमा लस भइसकेपछि। अब हुन त लोनको पैसा त एक रुपियाँ पनि होइन, तर एक फेजमा लस भइसकेपछि त्यो आरती नआउँदो रहेछ क्या दाइ। केही सजेसन दिनुहुन्छ? अब मैले यसो
अहिले आँटको कमी त मलाई पनि छ यार साथी। आँटको कमी त मलाई पनि अप्ठ्यारो भएको छ है।
आरती नआउँदो रहेछ।
तर मैले फेरि भने म कहाँ छु त्यो भन्न सक्छु, तर अब मार्केटको जुन अवस्था छ त्यसमा फाइदा नै हुन्छ, पैसा नै छाप्छौँ होइन।
हजुर हजुर
किनभने जब अलिकति कन्फिडेन्स हुन्छ त्यस बेला मान्छे त्यो कन्फिडेन्सको मातमा बोले हुन्छ होइन। जब त्यो कन्फिडेन्स बिग्रिँदै जान्छ होइन, जुन मसँग भएको छ अहिले होइन, म अलिकति बोल्न पनि डराइरहेको हुन्छु होइन, कि भोलिका दिनमा म ठिक छ म लसमा छु, भोलि फेरि नाफामा आउँछु होला होइन, आउला नआउला पछिको कुरा हो, तफसिलको कुरा हो।
हजुर हजुर हजुर
तर मैले गर्दा अब घाटा केहीलाई त पक्कै पनि भएको छ यो फाइनेन्समा होइन।
हजुर हजुर
सो तिनीहरूलाई हामीले कसरी रेस्क्यु गर्न सक्ने, अब रेस्क्यु गर्न सक्ने कुनै ठाउँ छ छैन होइन भन्ने कुराहरू छन् होइन। अब म जहाँ छु त्यो ठाउँलाई त म पक्कै पनि बढाउने कोसिस जहिले पनि गर्छु, तपाईँहरूले हेर्नु नै भएको छ।
हजुर
म जहाँ जहाँ बसेको छु त्यसलाई बढाउने कोसिस गरेकै छु होइन।
हजुर
सो बढाउँछु पनि होइन, त्यसमा कुनै डाउट छैन। अब कहिलेकाहीँ के हुन्छ भने त्यो जुन मार्केट मेकर हुन्छ त्यसले पनि छोडिदिन्छ कि अप्ठ्यारो परेर होइन। सायद मसँग फाइनेन्समा त्यही भएको होइन। अब मसँग अलिअलि विकास ब्याङ्कहरू, चारवटा विकास ब्याङ्कहरू 1.5-2 लाख 1.5-2 लाख किता पहिल्यैदेखि थियो होइन।
हजुर
सो त्यस बेला ब्याक गर्ने फैसला लियो होइन त्यस बेला। अब कति सही कति गलत त समयले भन्छ हजुर, मैले फेरि भने होइन।
हजुर।
तर घटेको बेलामा, यो करेक्सन भएको बेलामा तपाईँले उठाउन मिल्छ है। त्यो चाहिँ एउटा कुरा चाहिँ मलाई यस्तो लाग्छ कि घटेको बेलामा हामीले
हजुर, एउटा तपाईँको कुरा काटेँ बिचमा, मैले पनि हेर्न त यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क हेरिरहेको थिएँ, तपाईँको अलिक बढी होल्डिङ त्यसमा पनि देखिरहेको थिएँ होइन। अनि तर तपाईँको अब ब्रोकर एनालाइसिस गर्दा दुईवटा ब्रोकरबाट त्यो 800 समथिङको अराउन्ड एभरेज बाई छ, डब्लुसिसी छ, अरूमा चाहिँ अब 400 500 छ क्या अराउन्ड होइन। अनि त्यसले पनि हजुर, अनि अनि त्यसले पनि अब हुन्छ नि त, एउटा त्योबाटको लेभलबाट हल्का माथि मात्रै भएको भए नि आँट आउँथ्यो कि अब दाईको त्यत्रो होल्डिङ छ, दाईले त छोड्नुहुन्न यो त पक्कै पनि भन्ने त आँट आउँछ नि त।
अच्छा, हजुर हजुर भन्नुहोस् न हजुर।
तर दुइटा ब्रोकरबाट 800 अराउन्डको होल्डिङ छ 3 वर्षको हेर्दा है, तर अनि अर्को दुइटा ब्रोकरबाट 400 र 500को होल्डिङ छ क्या, डब्लुसिसी छ भन्न खोजेको। तर अब त्यसले पनि अब त्यो 400 र 500ले हेर्दा त तपाईँको अहिले 1200 जस्तोमा छ, तर त्यसले त अलिकति युज नै छ नि त, एउटाबाट लस भयो नि एउटाबाट कभर हुने जस्तै देखिन्छ नि त भाइ। अनि त्यही गर्दा नि अब एकैचोटि अब हुन त अब एकैचोटि त्यो हाल्दा नि हुन दुःख गरेकै पैसा हुन्छ दाइ होइन, सबैकै, तपाईँको पनि दुःख गरेको पैसा, मेरो पनि दुःख गरेको पैसा। अब म त भर्खर 24 इयर्स ओल्डको छु होइन दाइ, त्यति धेरै अब तपाईँको जत्रो एज पनि छैन होला, तपाईँको एजमा अलिकति केही न त गर्छु नै होला सायद होइन, थाहा छैन त्यो पनि।
सही कुरा हो हजुर। गर्छ नि बाबु, गर्छ, पक्कै पनि गर्छ।
त्यही त अब मैले त्यो के भन्न खोजेको भने इनकेस त्योभन्दा अलिकति माथिको लेभलसम्म कुनै डेभलपमेन्ट ब्याङ्क आयो भने त्यो हामी जस्तो हुन्छ नि जुन फाइनेन्समा अलिकति लस भएर बसेको मान्छे छ नि त, त्यसलाई चाहिँ कभर गर्न के अरे बढी चान्स हुन्छ कि त्यसमा छिरेर अब हुन्छ नि, अब दाइको योभन्दा 100-150 माथि छ है, दाइको 800 भन्दा ल 900 1000मा छ, ल हामी पनि छिर्नुपर्छ, दाइले त इनकेस 2000 2500 त पुऱ्याउनुहुन्छ भन्ने सोच त हामीलाई नि आउँछ नि त त्यो। तर अब यो नै अनि त्यो लेभलभन्दा नि माथि नै छ दाइ। अनि त्योबाट हामीलाई, मलाई चाहिँ है, मेरो कुरा गरेँ, मलाई चाहिँ अलिक आँट नआउने कि, त्यसमा केही सजेसन छ दाइ?
हजुरले यदि तपाईँले हेर्नु भएको छ भने तपाईँलाई सिन्धुमा मेरो बढी होल्डिङ होइन हजुर, मेरो बढी होल्डिङ जिआरडिबिएलमा छ।
मैले हजुरलाई सप्तकोशी डेभलपमेन्ट ब्याङ्क भनेको दाइ।
त्यही त।
मैले जिआरडिबिएल चाहिँ हेरेको छैन दाइ मैले, होइन।
एसएपिडिबिएल भन्दा बढी होल्डिङ मेरो जिआरडिबिएलमा छ कि।
हजुर, मैले त्यसको चाहिँ हेरेको छैन दाइ, मैले सिन्धु र जिआरडिबिएल मात्रै हेरिरहेको थिएँ दाइ।
होइन, मोरलेस यिनीहरूको अलिक अहिले आएर मैले ठुलो होल्डिङ चाहिँ बनाएको छु होइन, पक्कै पनि।
हजुर।
तर तपाईँको टेक्निकली मलाई के लाग्छ भने जिआरडिबिएल एउटा फन्डामेन्टली स्ट्रङ कम्पनी छ होइन, प्लस 5% बोनस पनि एनाउन्स गरेको छ, जुन 1-2 हप्तामा बुक क्लोज हुन्छ कि भन्ने आश पनि छ।
हजुर। हजुर।
सो आज र हिजो पनि माइनस सर्किट हान्यो, आज पनि माइनस सर्किट हानेको छ।
हजुर।
प्रफिट बुकिङ हो सबैजनाको।
हजुर।
सो प्रफिट बुकिङ आएको बेला नै यदि हामीले खान सक्यौँ भने it's more likely है, मलाई जस्तो लाग्छ है।
हजुर।
किनभने पक्कै पनि 2000 यदि पुर्याएको थियो भने त्योभन्दा माथि पनि लग्छ नि होइन, जसले जुन खेलाडीले गरिरहेछ भने यो एउटा जनरल फिलोसफी छ होइन।
हजुर। हजुर।
सो यदि तपाईँलाई सिफ्ट नै हुनु छ भने त्यसरी हुनुहोस् ल, मेरो सजेसन यस्तो रहन्छ तपाईँलाई।
जिआरडिएलमा गऱ्यो भने 25, 20, 30% खान चान्स छ।